जुन चाहिँ ऐन चाहिँ छ हाम्रो श्रमजीवी पारिश्रमिक निर्धारण समिति या योसँग जोडिएको, आजको दिनमा चाहिँ यो जे पोलिसी बनाउँछौँ हामी, जे नीति बनाउँछौँ, अघि सचिवले पनि थोरै चाहिँ भन्नुभएको छ, परिवर्तनै नभएको, बहुदल पनि धेरै नआएको, गणतन्त्र त आउँदै नआएको मन्त्रालय हाम्रै मन्त्रालय छ। मैले सधैँ भनिरहेको छु। अब अलिअलि अलिअलि हामी बिस्तारै बिस्तारै त्यसलाई चाहिँ मेटाउँदैछौँ। यो वर्ष हाम्रो चाहिँ सबै यो चाहिँ नीति या चाहिँ विधि या कानुन या नियमहरू बनाउने कुरामा सबै सक्ने भनेको छौँ हामीले। त्यसो भएर अहिले हामी चाहिँ सबै यो संशोधन या नयाँ निर्माण गर्नुपर्ने ठाउँमा नयाँ निर्माण गर्ने क्रममा छौँ। त्यो संशोधनकै क्रममा यसको पनि संशोधन गर्नु पर्यो। त्यस कारणले यो तपाईँहरूको जे ऐन चाहिँ भनेको छ त्यो संशोधनको प्रक्रियामा चाहिँ अब लाग्छौँ हामी। तपाईँहरू सबैले सुझाव दिनुपर्छ, आफ्नो धारणा विचार के के गर्दाखेरि उपयुक्त हुन्छ राख्नुपर्छ। आखिर उद्भव हुने त मन्त्रालयबाटै हो त्यो, होइन? त्यस कारणले त्यसको लागि म प्रतिबद्धता जाहेर गर्छु। अब यो ऐन चाहिँ संशोधन गर्ने होइन त, एउटा कुरा त्यही होला। त संशोधन कसरी गर्ने भन्ने कुरा यो लहरको सबै साथीहरूसँग पनि सल्लाह गर्नुपर्छ। अब यहाँ चाहिँ छुटेको एउटा के छ भने यो म्यानेजमेन्ट भन्छौँ नि कहिले कहिले हामी, बिग हाउसहरू छ नि, प्रकाशन गृहहरू या चाहिँ सञ्चार गृहहरू या चाहिँ के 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 गृह भन्छौँ हामी। अब यो किन कार्यान्वयन भएन भन्दाखेरि त्यो पक्ष चाहिँ अलमलमा छ, त्यो पक्ष राजी छैन। यो ऐनको व्यवस्थाहरू सुरु जाने कुरा राजी नभएर यो कार्यान्वयन नभएको हो नि। त्यो कार्यान्वयन नभएको कारण के के हो, के के चाहिँ तपाईँको कानुनको चाहिँ कुन कुन चाहिँ ल्याकिङले गर्दाखेरि कार्यान्वयन गर्ने कुरामा नभएको, अनुगमनमा कमजोरी भएको कि त्यस्तो चाहिँ प्रबन्ध नगरेको हो कि, या मन्त्रालय जसले यो कार्यान्वयन गर्नुपर्छ सरकारले, सरकारको तर्फबाट उनीहरूसँगको चाहिँ अन्तर्क्रिया चाहिँ नभएको या के के हो समस्या, त्यो समस्याको समाधान पनि हामी गर्दै जाउँ। तर यो समस्या जहाँ जहाँ देखिया छ त्यसलाई सम्बोधन गर्ने गरेर आजको चुनौतीहरूलाई सामना गर्ने गरेर नयाँ ऐन आउँदाखेरि त सबै कुरा आउनु पऱ्यो नि। त्यसैले राम्रो छलफल गरेर चाहिँ यो सबै चिजको समाधान हुने गरेर नयाँ ऐन बनाउँ। पोलिसी पनि थपै चाहिँ छ्याट्ट बनाउनु पर्ने होला। धेरै ठाउँमा पोलिसी नै छैन। हामी उल्टो बाटो हिँड्छौँ जहिले पनि। हामी चाहिँ के अरे पानीको धारामा फोहोर आयो भने धारा सफा गर्नतिर लाग्छौँ, मूल सफा गर्नतिर लाग्दैनौँ हामी। धेरै ठाउँमा त्यो देखिन्छ। त्यस कारणले त्यो चाहिँ अहिलेसम्मको हाम्रो संस्कार भनौँ न, हाम्रो चाहिँ राज्यको चाहिँ काम गर्ने तरिका या संस्कार चाहिँ त्यस्तो रहेछ। हाम्रो मन्त्रालय पनि धेरै म के देख्छु, नियमावलीले चलाइरहेछ, विनियमले चलाइरहेछ। ए यो त विनियमले कुरा हो भाइ, विनियमले भन्दा माथि नियमले के बोल्छ, नियमले त छ नि त विनियमले बनाएको छ भन्छ। विनियमले त त्यो सम्बन्धित संस्थाले बनाउने चिज हो। नियमावली चाहिँ कमसेकम मन्त्रालयले बनाउने हो, सरकारले बनाउने हो, ऐन त संसदले बनाउने हो। त पोलिसी चाहिँ सरकारले बनाएर त्यो पोलिसीको आधारमा। त्यस कारणले पहिलो त टाउकै हुनु पऱ्यो नि। टाउको भएको त्यहाँ स्नायु हुन्छ, स्नायु प्रणाली हुन्छ, अनि यो सबै चिज चल्छ। त पहिले पोलिसी नै भएन भने ऐन चाहिँ त्यो के को आधारमा बनाउने? त्यस कारणले ऐनमा ल्याकिङहरू भइराख्ने काम त्यही हो। पहिले पोलिसी बनाउनु पऱ्यो, त्यसपछि ऐन बनाउनु पऱ्यो, अनि बनेको ऐन चाहिँ ढुङ्गामा लेखिएको चाहिँ अक्षर होइन त्यो। त्यस कारणले त्यो परिवर्तन हुनुपर्छ। त्यो परिवर्तन हुन सकेन, डाइनामिक हुन सकेन भने आजको डाइनामिजमको चाहिँ सम्बोधन गर्न सक्दैन। त्यो नभएपछि त्यसको औचित्य पुष्टि हुन सक्दैन। त्यस कारणले औचित्य पुष्टि हुने ढङ्गले चाहिँ अहिले हामी ऐनको संशोधन गर्ने। अहिले चाहिँ कार्यान्वयनमा कहाँ कहाँ समस्या, ऐन त फेरि पास हुन लाग्ला केही समय, तत्काल चाहिँ यो ऐनको कार्यान्वयनमा के के समस्या छ हामी चाहिँ अलिअलि के अरे भोगी पनि राखेका छौँ। ट्वाक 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 यो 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 भयो भनेर मन्त्रालयमा आओस् है, पठाइदिनुहोस् सङ्गीताजीले, पहिले पनि दिनुभएको छ होला, मैले चाहिँ राम्रोसँग हेरेको छैन होइन। आजको दिनमा तत्काल चाहिँ गर्नुपर्ने के के ठोस कामहरू होला, अब त्यो कार्यान्वयन गर्ने कुरामा पनि मन्त्रालय तयार छ। तपाईँहरूको यो समस्या समाधान गर्न चाहिँ हामी जहिले पनि प्रतिबद्ध छौँ। किनभने म मन्त्रालयमा आउने बित्तिकै मैले के भनेको थिएँ, हाम्रो मन्त्रालय अन्तर्गतका जे जे संस्थानहरू छ, जहाँ चाहिँ समस्याहरू छ, जे जे कमिटीहरू छ, संरचनाहरू छ, त्यो सबैको चाहिँ समयानुकूल परिवर्तन त गर्दै गरौँला, तत्काल चाहिँ समाधान गर्नुपर्ने या तलाई तलाई वर्केबल बनाउनु पर्ने कुरामा के के चाहिँ पहल चाहिँ हामीले गर्नुपर्छ, हामी गर्छौँ भनेको छौँ। त्यो हाम्रो चाहिँ विभाग या चाहिँ महाशाखा कहाँ कहाँ जोडिया छ त्यसलाई पनि मैले निर्देशन दिन्छु। हामी सबै मिलेर यसको चाहिँ कार्यान्वयनमा चाहिँ कहाँ कहाँ तत्काल समस्या छ त्यो समाधान गर्ने। अर्को ऐन चाहिँ नयाँ ऐन चाहिँ बनाएर चाहिँ आउने बेला त लाग्छ नि, अध्यादेश आयो भने फेरि यहाँ चाहिँ तपाईँको सब चाहिँ विरोधको बाढी आउँछ। अब हाम्रो चाहिँ अहिलेसम्मको प्रक्रिया चाहिँ कहाँ छ अलिक, त्यस कारणले अलिकति फास्ट ट्र्याकमा जाने त भनेका छौँ हामीले, दलहरूको बिचमा त्यो सहमति गरिराखेका छौँ। फास्ट ट्र्याकमा जाने कमसेकम यति दिन 60 दिनभित्र चाहिँ के अरे संसदमा पेस भएको ऐनहरू या के अरे या 90 दिन, एक निश्चित टाइम फ्रेम तोकेर, टाइमलाइन तोकेर यतिभित्र सक्ने भनेर चाहिँ यसपटक चाहिँ भनेको छौँ हामीले। त्यस कारणले पुरानो 19वटा चाहिँ विधेयकहरू जो थन्किएर बसेको 7 वर्षदेखि त्यो यसपटक चाहिँ पास गर्ने भनेको छौँ। अस्ति भ्रष्टाचारको एउटा जल 6 वर्षपछि पास भयो। त्यस कारणले चाहिँ यो नयाँ ऐन चाहिँ पास भएर चाहिँ आउला भन्दाखेरि त्यो गरेर त्यो भनौँला नि त, भन्यो भने त त्यो नयाँ ऐन चाहिँ टाइम लाग्छ। फेरि पनि अहिले हामी फास्ट ट्र्याकमा जाँदाखेरि 3-4 महिना 5-6 महिना त लाग्छ होइन। त्यो अवधिभित्र हामीले कार्यान्वयन त गर्नुपर्ने होला। त्यस कारण त्यो काम पनि गरौँ। दुईवटा कुरा भयो। र अरू त्यस कारणले गर्दाखेरि यो के के प्रश्नहरू उठेकै छन्, अघि सुरेशजीले पनि अलिक क्लियर गर्नुभयो, अरू साथीहरू क्लियर गर्नुभयो, बालकृष्णजीले के कुरा भन्नुभयो, यो लाइनको साथीहरू एउटा एउटा कुरो त भनिराख्नु भएको छैन उहाँहरूले। त्यो सबैमा मैले असहमति जनाउनु पर्ने कुनै कारणै छैन। सरकारले चाहिँ यो क्षेत्रलाई कसरी प्रभावकारी बनाउने कुरोमा ध्यान दिन्छु मैले चाहिँ एज ए मिनिस्टर मैले भनेको। तर हामी पनि मर्यादित हुनु पर्यो। हाम्रो मर्यादा हामीले पनि हुन्छ। यो कुरा हाम्रो चाहिँ हाम्रो लमजुङको सिङ्दी भन्ने एउटा गाउँ छ क्या, माथि चाहिँ तपाईँको टुप्पीभन्दा माथि चाहिँ ठाउँ छैन, सिङ्दीभन्दा माथि गाउँ छैन भन्थ्यौँ हामी लमजुङमा। त्यो गाउँमा एउटा उखान छ कि घ्यौ माना गए माना भन्छ उनीहरू, अलि चाहिँ गुरुङ भाषा पनि अलि लिप्सेर बोल्ने होइन। तपाईँको सम्मान चाहिँ मेरो सम्मान हो भन्छ उनीहरूले। यहाँ पाहुना आउँदाखेरि चाहिँ तपाईँको हामीले तपाईँलाई सम्मान गरे पो, तपाईँलाई मना गरे पो, भोलि मलाई चाहिँ के अरे तपाईँले सम्मान गर्नुहुन्छ भन्ने हुन्छ। त्यस कारण हामी आफै मर्यादित भयो भने, मर्यादित ढङ्गले चल्यो भने बल्ल चाहिँ सबै सरकार, राज्य, समाजले मर्यादा दिन चाहिँ बाध्य हुन्छ कि। त्यही कुरा गरौँ भनेको मैले चाहिँ सामाजिक सञ्जाल विधेयक ल्याएको। असाध्यै अमर्यादित कुराहरू छ। अघि बालकृष्णजीले के के कुरा भन्नुभयो होइन। पत्रकार महासङ्घको अध्यक्ष यहीँ हुनुहुन्छ, पूर्व अध्यक्षहरू चाहिँ सबै यहीँ हुनुहुन्छ, सारा चाहिँ तपाईँहरू सबै यहीँ हुनुहुन्छ होइन। यो मन्त्रीको र अहिलेको सरकारको त्यो लक्ष्य होला त अभिव्यक्ति स्वतन्त्रलाई कुण्ठित गर्ने? कल्पना गर्नुहुन्छ तपाईँहरू कहाँ हुन्छ अभिव्यक्ति स्वतन्त्र चाहिँ कुण्ठित कहाँ गर्छौँ हामी? ल त्यहीँ कहीँ त कुनै शब्द, कुनै चाहिँ अक्षर, कुनै कहीँ कुनै वाक्यमा त्यो सबै हटाउँला त्यो कुरा के पनि चाहिँ छैन। तपाईँले देखाउनु होला मलाई। प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता चाहिँ कुण्ठित गर्ने चाहिँ मनसा अहिलेको सरकारको छ, यो मन्त्रीको छ, हाम्रो मन्त्रालयको छ, छैन नि। अब कता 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 भड्किरह्यो होला त्यो कुरा। हिजो के अरे महासङ्घको महासचिव मसँगै हुनुहुन्थ्यो एउटा प्रोग्राममा, उहाँले भन्नुभयो हामी आन्दोलन गर्छौँ भन्नुभयो। मैले भने यो त मेरो पुतामा, मेरो कोर्टमा छैन अहिले त्यो विधेयक त संसदको कोर्टमा गइसक्यो। सम्मानित संसदको सभामुख यहीँ हुनुहुन्छ, हिजो सभामुख प्रमुख अतिथि हुनुहुन्थ्यो। अब चाहिँ संसद, सम्मानित संसदमा छलफल हुन्छ, संसदले दफावार छलफलको लागि समितिमा पठाउँछ। अहिले हामी राष्ट्रिय सभामा चाहिँ प्रस्तुत गरेका, टेबल गरेका छौँ, सैद्धान्तिक छलफल हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको फेरि दफावार छलफलको लागि समितिमा, विधायन समितिमा जाला, त्यहाँबाट चाहिँ फेरि चाहिँ धेरै छलफल भएर फेरि चाहिँ के अरे राष्ट्रिय सभामा फर्किन्छ। राष्ट्रिय सभामा फेरि पनि सैद्धान्तिक छलफल भएर उनीहरूले रिपोर्ट चाहिँ के अरे प्रतिवेदनसहित उनीहरूको सहमति के अरे संशोधन या थपघट या परिमार्जन जे हो त्यसको चाहिँ रिपोर्टसहित उसले प्रतिनिधि सभामा पठाउँछ। प्रतिनिधि सभामा फेरि सैद्धान्तिक छलफल सुरु हुन्छ। दफावार छलफलको लागि फेरि चाहिँ समितिमा पठाउँछ। समितिमा पठाएपछि समितिले आवश्यक चाहिँ त्यो प्रतिवेदनमाथि आवश्यक थप गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ, परिमार्जन छ भने परिमार्जन सुधार गर्छ। त्यस पछाडि फेरि चाहिँ प्रतिनिधि सभामा फर्किन्छ, प्रतिनिधि सभाले पास गर्छ र दुईटै संसदबाट पास भएपछि बल्ल त्यो ऐन बन्छ राष्ट्रपतिको चाहिँ अनुमोदन पछाडि होइन। यो लामो प्रक्रिया छ नि, ऊ त्यहाँ चाहिँ छलफल गरौँ हामी। समितिमा चाहिँ के अरे का मान्यहरू, सभापतिहरू, सभामुख या चाहिँ तपाईँको के अरे मान्यज्यूहरूसँग चाहिँ हामी छलफल गरौँ। हडताल गर्ने होइन, हडताल गरेर त्यो परिमार्जन हुँदैन। कहाँ परिमार्जन गर्छ त्यहीँ छलफल गरौँ, लबिङ गरौँ न। मान्यज्यूहरूलाई भनौँ यहाँ अभिव्यक्ति स्वतन्त्र कुण्ठा भयो, हामी तपाईँहरू सबै लोकतन्त्रलाई लडेर आएका मान्छेहरू, अभिव्यक्ति स्वतन्त्रको लक्ष्यलाई लडेर आएको, प्रेस स्वतन्त्रलाई लडेर आएको, प्रेसलाई मर्यादित बनाउनुपर्छ भन्ने लोकतन्त्र मूलभूत मान्यतामा हामी चाहिँ के अरे मान्यताको लागि हामी त्यत्रो चाहिँ के अरे समय लडेर आएको। तपाईँले चाहिँ यो चाहिँ कुरामा चाहिँ यस्तो यस्तो समस्या भएको छ, यसलाई चाहिँ थप्नु पर्यो या यसलाई घटाउनु पर्यो या यसलाई संशोधन गर्नु पर्यो या यसलाई परिमार्जन गर्नु पर्यो भन्नुहोस्। मान्यहरूले संशोधन राख्नुहुन्छ। दफावार छलफल भनेको के भने संशोधनहरू राखेका हुन्छ, हरेक चाहिँ के अरे दफा दफामा संशोधन राखेका हुन्छ मान्यज्यूहरूले। त्यो संशोधनमाथि छलफल हुन्छ अनि भोटिङ पनि हुन्छ त्यही दफामाथि, अनि बल्ल चाहिँ एउटा निष्कर्षमा पुग्छौँ हामी। यति धेरै लामो प्रक्रिया चाहिँ धेरै छलफलको चाहिँ गुन्जाइस हुँदा हुन्छ। आन्दोलन किन भन्नुभएको तपाईँले मैले बुझेको छैन। सभापतिज्यू, अध्यक्षज्यू यहीँ हुनुहुन्छ, आन्दोलन गर्ने होइन, तपाईँहरूले छलफल चलाउने, संसद समितिमा संसदमा चाहिँ छलफलको लागि चाहिँ मान्यहरूसँग चाहिँ छलफल चलाउने, यस्तै आयोजना गर्नुहोस्, यो चाहिँ चाहियो हामीलाई मान्यज्यूहरू भनेर। अझ समितिमा गएपछि त समितिमा भएको चाहिँ मान्यहरू सबैले धेरै जसो दफावार छलफलको लागि चाहिँ उनीहरूले संशोधन हालेको हुन्छ। यो संशोधन गर्नु पऱ्यो, चाहिँ यो हटाउनु लागि, यो हटाउनु लागि संशोधन गर्नु पऱ्यो, यो थप्नु लागि संशोधन गर्नु पऱ्यो, यो परिमार्जन गर्नु, यो वाक्य परिमार्जन गर्नु लागि संशोधन के अरे संशोधन गर्नु पऱ्यो भन्ने बाटो पो जानुपर्छ त हामी। फेरि सामाजिक सञ्जाल भनेको छु मैले, कुनै तपाईँको के अरे पत्रिका बन्द गर्ने भनेको छ। अस्ति मलाई प्रश्न गर्नुभयो एउटा, म त अचम्म लाग्यो, बुझाए के रहेछ, बुझ्नु पर्दैन यो यस्तो चाहिँ के अरे सचेत चाहिँ समुदायले वर्गले गोरेर म चाहिँ बाहिर निस्केको 15-20 वटा होला यस्तो माइकहरू मेरो मुखमा आएर ल मन्त्रीज्यू किन बन्द गर्न खोजेको अनलाइनहरूलाई भन्नुभयो। बुझाए के हेर्नुहोस् त प्रश्न, यो अनलाइनहरू या के लाइनहरू या डिजिटल प्लेटफर्म के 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 छ बन्द गर्न होइन, यसलाई चाहिँ व्यवस्थित गर्न, मर्यादित बनाउन चाहिँ नियमन गर्न चाहिँ ऐन आएको हो भने मैले त्यसको अर्थ चाहिँ बन्द गर्ने हो। यसका मूलभूत के के नर्म्सहरू छन्, समाजको भ्यालुहरू छन्, संस्कृतिको हाम्रो संस्कारको भ्यालुहरू छन्, लोकतन्त्रका आधारभूत मूल्य मान्य छन्, त्यसलाई चाहिँ के अरे कार्यान्वयन गर्ने के नगर्ने, त्यसलाई के अरे मान्ने के नमान्ने त, त्यो अनुसार चल्ने कि नचल्ने भन्न मात्रै खोजे हो। मैले लामो चाहिँ कुरा गरिनँ उहाँहरूसँग। यो बन्द होइन नियमन गर्न आएको मात्रै भने मैले अरू कुरै गरेन। त्यस कारणले चाहिँ तपाईँहरू चाहिँ बन्द हुन्छ भने नआत्तिनुहोस् भनेर हिँडेँ, म हिँडेँ। त्यस कारणले हाम्रो डिरेल किन गरेको हो, डिट्र्याक्ट किन भएको हाम्रो चाहिँ मुभमेन्ट, जुन चिज हामीले खोजेको छौँ त्यो चिज तपाईँले खोज्नु भएको छ, जुन तपाईँले खोज्नु भएको त्यो हामीले खोजिरहेको चिज हो नि। कहिले कहिले डाफ गर्दाखेरि तलमाथि हुनसक्छ शब्दहरू, या भनौँ न दण्ड र जरिमानाको कुरा गरेका छौँ हामी धेरै त्यहाँ। मैले त अझ के भनेको थिएँ, यो सजायको कुरा चाहिँ कम गरौँ, दण्डको कुरामा चाहिँ प्राथमिकता दिउँ भनेको थिएँ। किन मान्छेलाई किन थुनेर के हुन्छ र, ऊ त काम गर्नुपर्छ, कसैले बिगाऱ्यो भने यति पैसा तोक्दैन, सजायभन्दा दण्डमा अलिकति प्रायोरिटी दिउँ भन्ने चाहिँ मेरो मनसाय थियो। तर त्यहाँ त समिति पनि छलफल भयो, सारा भयो। हाम्रो के अरे विधेयक समिति पनि लामो छलफल हुन्छ नि, क्याबिनेटको पनि विधेयक समिति छ, त्यसमा लामो छलफल भएर आएको यो। प्रधानमन्त्रीज्यूसँग दुई तिन पटक त्यहाँ इन्टरेक्सन भयो, यो त यो गर्नु पऱ्यो, यो गर्नु पऱ्यो, सुधार चाहिँ उहाँले पनि सुझाव दिएर चाहिँ तयार गरेको हामीले। हाम्रो चाहिँ के भने खालि दुई तिनवटा कुरामा मात्रै हाम्रो जोडो हो कि त्यो भने के भन्दाखेरि आज चाहिँ नेपाली समाजको जे खालको चाहिँ के अरे परिस्थिति छ, हामी चाहिँ जुन खालको जियो पोलिटिकल सिचुएसनमा छौँ, हाम्रो स्वाधीनता, हाम्रो स्वतन्त्रता, हाम्रो राष्ट्रिय एकता कति धेरै फ्रेजाइल छ हाम्रो, त्यसलाई जोगाइरहनु पर्दैन हाम्रो। आज चाहिँ तपाईँको जुन ढङ्गले चलिरहेको छ, मर्यादा नागेर चाहिँ के अरे स्वतन्त्रता या चाहिँ स्वाधीनता या भौगोलिक अखण्डता या राष्ट्रिय एकतालाई खलल पार्ने कुराहरू भाषै भाषा भन्नुहोस् त, त्यो गर्न पाइन्छ? नेपालको विकल्प खोज्न पाइन्छ? यहाँ नेपाललाई टुक्राउने कुरामा चाहिँ कुनै योगदान दिनु के अरे कुरालाई चाहिँ राज्य ठुल्ठुलो हेरेर बस्छ, बस्दैन होला नि। त्यसको नियमन गर्न खोजेको हामीले पहिलो कुरा। त्यो कुनै कुनै हालतमा त्यसमा सम्झौतै हुँदैन। किनभने नेपाल हामी सबैको सबभन्दा ठुलो चाहिँ हामी सबै 3 करोड नेपालीभन्दा ठुलो नेपाल हो नि, नेपाल भएर 3 करोड नेपाली भएको हो पहिलो कुरा। दोस्रो कुरा, हाम्रो मुलुक चाहिँ टुक्राउने या मुलुकलाई विखण्डन गर्ने अभि दुष्प्रयासहरू छैन, अहिले समाप्त भएको छ, भएको छैन। संविधान जारी हुँदै त्यो सबै चिज समाप्त भइसक्यो, भएको छैन। अहिले पनि यता कता त्यो कुरा भइराखेको हुन्छ। त्यसका तिनवटा आयाम छन्। त्यो तिनवटा आयाम भनेको एउटा चाहिँ के हुन्छ भने कुनै मुलुकलाई कमजोर बनाउनु पर्यो, कुनै मुलुकमा झगडा सिर्जना गर्नु पर्यो र आफ्नो चाहिँ धमिलो पानीमा माछा मार्न चाहने चाहिँ त्यस्ता प्रवृत्तिको चाहिँ शक्तिहरूले, त्यो भित्री होस् या बाहिर होस्, बाह्य शक्ति होस्, त्यसको एउटा मुराद के हुन्छ, त्यसको धार्मिक चाहिँ जे के अरे जुन चाहिँ तपाईँको विश्वास हुन्छ, धर्मको जुन खालको चाहिँ सहिष्णुता हुन्छ, त्यसलाई चाहिँ भत्काइदिने। धार्मिक सहिष्णुता भत्काइदिने बित्तिकै बहुधार्मिक देशमा के हुन्छ, सदा चाहिँ के अरे पर्मानेन्ट चाहिँ तपाईँको द्वन्द्वमा मुलुक फसिरहेको हुन्छ। हामी सबैले गर्व गर्नुपर्छ नेपाली हुनको नाताले, नेपालमा बसेको नाताले कि हाम्रो देश एकदमै चाहिँ अनुपम धार्मिक सहिष्णुता भएको मुलुक हो, जहाँ चाहिँ तपाईँको यति सानो मुलुक पनि 10वटा भन्दा बढी धर्म मान्ने चाहिँ जनताहरू बसोबास गर्छन्। यहाँ दही जस्तै जमेको समाज हो हाम्रो समाज, धार्मिक हिसाबले, आस्थाको हिसाबले। आजसम्म म भन्छु मुस्लिम र चाहिँ हिन्दूको बिचमा सबभन्दा धेरै झगडा हुने हो, त्यो यहाँ झगडा नभएको चाहिँ यो मुलुक मात्रै हो। मुस्लिमहरू चाहिँ हिन्दू के अरे दसैँमा तिहारमा चाहिँ टिको लाउन गइराखेको हुन्छ हिन्दू कहाँ, अगुवाहरू गइराखेको हुन्छ नि। हामीले रमजानमा चाहिँ सबै चाहिँ के अरे मनाइराखेका हुन्छ, हामी रमाइलो गरिराखेका हुन्छौँ, चाड मनाइराखेका हुन्छौँ हामी।
बुद्धिस्टहरू त बुद्ध र बुद्धिस्ट र हिन्दूहरू त दाजुभाइ जस्तै भइहाले, एकै परिवार जस्तो मान्छन् उनीहरू आफूलाई। यस्तो चाहिँ चिज छ नि त। अनि यसलाई चाहिँ तपाईँको अहिले जसरी भत्काउन खोजिरहेछ हाम्रो चाहिँ धार्मिक सहिष्णुता, यो मुलुकको चाहिँ एकताको लागि, मुलुकको स्वाभिमानको लागि सबभन्दा खतरनाक चिज हो। त्यस्तो चाहिँ प्लेटफर्म चाहिँ प्रयोग गर्नेहरूलाई चाहिँ कारवाही गर्ने, किनभने कारवाही गर्ने हो तिनीहरूलाई, नियमन गर्नुपर्छ तिनीहरूलाई। त्यस्तो प्लेटफर्महरू, त्यस्तो चाहिँ के अरे संस्थाहरूलाई चाहिँ गर्नु परेन हामीले। अर्को चाहिँ आयाम भनेको के छ, यति धेरै चाहिँ तपाईँको सामाजिक चाहिँ के अरे सद्भाव भएको मुलुक हो। तपाईँले भन्नु होला 142वटा चाहिँ जात जातिको मुलुक मान्छेहरू जनताहरू बस्ने मुलुक हो यो हाम्रो मुलुक। 124भन्दा बढी भाषाभाषीको जनताहरू बस्छन् यहाँ। यहाँ खालि चाहिँ मानव जातिको हिसाबले चाहिँ नेग्रोहरू मात्रै छैन यहाँ, द्रविडियनहरू यहीँ बस्छन्, ककेसियनहरू यहीँ बस्छन्, मङ्गोलियनहरू यहीँ बस्छन्। संसारको चाहिँ चारवटा चाहिँ ठुला चाहिँ महाजातिका समुदायको मान्छेहरूमध्ये 3 समुदाय यहीँ बस्छन्। अनि तिनीहरूको ती समुदायको चाहिँ आफ्नो आफ्नै खालको चाहिँ के अरे भाषिक चाहिँ एउटा भारोपीली भाषा परिवारको छ होला, सिनो टिबेटियन भाषा परिवारको मान्छेहरू छन् होला। भाषिक हिसाबले या चाहिँ तपाईँको सामाजिक हिसाबले विभिन्न जात जातिको आफ्नै चाडपर्व छ, आफ्नै चाहिँ यसो विश्वास छ, आफ्नै आस्था छ सबै प्रवृत्ति। त्यो सामाजिक सद्भाव चाहिँ तपाईँको नेपालका बुद्धिस्टहरूले हिन्दूले भन्दा बढी दसैँ मान्ने कोही छ भने नेपालको बुद्धिस्टहरू छन्। त त्यो समुदायको मध्ये मै एउटा हो। एउटा गुरुङले चाहिँ बाहुनले भन्दा दसैँ चाहिँ भयङ्कर चाहिँ तपाईँको के अरे विशालताका साथ मनाउने चाहिँ गुरुङ समुदाय हो, जब ऊ आफूलाई बुद्धिस्ट मान्छ। यस्तो चाहिँ तपाईँको सामाजिक सद्भाव भएको मुलुक हो नि हाम्रो, सामाजिक चाहिँ सांस्कृतिक सहअस्तित्व भएको मुलुक हो। त्यस कारण धार्मिक हिसाबले चाहिँ यहाँ खलल पार्ने काम त्यो चाहिँ त्यो के अरे फन्डा चलाएर चाहिँ मुलुकमा चाहिँ अशान्ति मचाउन चाहने अनि पुनरुत्थान गर्ने र कुनै चाहिँ त्यस्तो चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ के अरे कुनै कुलमा कुनै घरमा जन्मेको आधारमा चाहिँ योग्यताको चाहिँ वकालत गर्ने चाहिँ संस्थालाई फेरि फर्काउन चाहने शक्तिले नेपाल बलियो हुन्छ कमजोर हुन्छ? त्यस्तो दुर्भावना फैलाउने शक्तिलाई चाहिँ हामीले चाहिँ के अरे हाम्रो लोकतन्त्रले सहन्छ सहँदैन। त्यो अराजकता चाहिँ ले लोकतन्त्र बलियो हुन्छ कमजोर हुन्छ, गणतन्त्र बलियो हुन्छ कमजोर हुन्छ। अराजकता भर्सेस चाहिँ के अरे लोकतन्त्र या चाहिँ लोकतन्त्रको विकल्प चाहिँ अराजकता हो होइन। त्यो अराजकतालाई हामीले नियन्त्रण गर्नुपर्छ, नियमन गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ, त्यसलाई मर्यादित बनाउनुपर्छ। त्यसो त्यसलाई चाहिँ मर्यादित बनाउने बेलामा चाहिँ उसको अभिव्यक्ति स्वतन्त्रलाई हामीले फेरि अक्षुण्ण राख्नुपर्छ। तर अभिव्यक्ति स्वतन्त्रको नाममा जे खालको अराजकता, जे खालको उच्छृङ्खलता, जे खालको राष्ट्रविरोधी जनता विरोधी काम गरिराखेका हुन्छ, व्यवस्थाको त विरोध गर्न पाइन्छ, त्यो त छोडिदिन्छौँ हामी। त्यस कारणले त्यसका हिसाबले पनि यो चाहिँ प्लेटफर्ममा चाहिँ हामीले चाहिँ हामीसँग सम्झौता भएको प्लेटफर्म टिकटकमा चाहिँ हिजो अस्ति के आइरहेछ, अरू चाहिँ हामीसँग सम्झौतै नआएको त्यो मेटाको त के के मन परी छ। हामीले भनिरहेका छौँ के अरे टिकटक चाहिँ त्यो तपाईँको चाहिँ सबै कन्टेन्टहरू फिल्ट्रेसन गर्छौँ हामी, मोडरेसन गर्छौँ भने हाम्रो सम्झौता छ नि, तर त्यो अझै पनि हुन सकेन। हामीले भनेको छौँ उनीहरू पोइन्ट अफ कन्ट्याक्ट छ, पोइन्ट अफ कन्ट्याक्टलाई हामी भनेको छौँ यो चाहिँ किन नहटाएको भनेको छौँ, प्रयत्न गरिरहेका छौँ। उनीहरूको हेडक्वार्टरमा गएर त्यहीँबाट मिलाउनु पर्ने होला। तर मेटा जस्ता जो फेसबुक चलाउँछ, जो चाहिँ मेसेन्जर चलाउँछ, जो वाट्सएप चलाउँछ, जो इन्स्टाग्राम चलाउँछ, उनीहरू चाहिँ यो मुलुकमा चाहिँ चलाउने भएपछि मुलुकमा चाहिँ के अरे सरकारको सामु दर्ता गर्नु पर्दैन, तिनीहरूले दर्ता गर्नुपर्छ पर्दैन, सरकारको ऐन कानुन मान्नुपर्छ पर्दैन तिनीहरूले, हाम्रो राष्ट्रियतामा कमजोर गराउने चाहिँ काम चाहिँ गर्नु पाउँछ तिनीहरूले? पाउँदैन। हाम्रो सामाजिक सांस्कृतिक सहअस्तित्व भत्काउने काम गर्नु पाउँछ? पाउँदैन। हाम्रो सामाजिक सद्भाव भत्काउने काम गर्नु पाउँछ? पाउँदैन। भत्काइरहेछ, गरिरहेछ त त्यो मिसिङको नाउँमा, फिसिङको नाउँमा, बुलिङको नाउँमा के के हो के के हो। अझ त्यसलाई अहिले त त्यो चाहिँ क्षेत्रमा एआई प्रयोग गरेर एआईले चाहिँ राम्रो मात्रै गर्छ दुनियाँमा, एआईको चाहिँ त्यो चाहिँ बायसनेस भयो भने यति खतरनाक परिणाम ल्याउँछ त्यसले, संसारै ध्वस्त बनाइदिन सक्छ। त्यो चिजलाई नियमन गर्नुपर्छ पर्दैन स्टेटले भन्नुहोस् त। आज इन्डियाले बनाए, हिजो अस्ति पनि सबै गरेको छ, अस्ट्रेलियाले बनाएको छ, सारा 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 गरिरहेछ। अनि यसमा किन चाहिँ विरोध गरेको त्यो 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 बुझेको समुदायले? त्यस कारणले यो म फेरि पनि भन्न चाहन्छु, फेरि छलफल गरौँ, त्यसलाई अझ व्यवस्थित बनाऊँ, तर नियमन त जरुरी छ। नियमन सरकारले पछाडि फर्काउँदैन। यी मैले भनेको विषयमा नियमन जरुरी छ। कुनै व्यक्तिले चाहिँ को कुरा या चाहिँ कुनै कसैको कुरा अघि भन्नुभयो नि मान्छेलाई चाहिँ आत्महत्या गर्ने ठाउँमा पुर्याइदियो, त्यसलाई चाहिँ तपाईँको सेयरिङ गरेर राख्ने मान्छेलाई त्यसको पनि त केही न केही के अरे मुतियार त होला नि त, त्यो चाहिँ तपाईँको मुख्य चाहिँ मुतियार नभए पनि त्यसलाई पनि त केही न केही उसलाई चाहिँ 5 लाख चाहिँ जरिवाना, त्यसलाई चाहिँ 5,000 त जरिवाना गर्नुपर्छ होला नि, यस्तो गर्न गलत हो है, यो चाहिँ मिसयुज गरेँ मैले राष्ट्रको चाहिँ के अरे पक्ष कुनै आफ्नो इन्डिभिजुअल चाहिँ लिबर्टीको कुरा गर्दा अर्को इन्डिभिजुअल लिबर्टीको सम्मान गर्नुपर्छ पर्दैन, पर्छ होला नि। त्यस कारणले चाहिँ यो सबै चिजमा ध्यानमा राखेर हामीले असाध्यै सबैले चाहिँ के अरे मुलुकको लागि अत्यावश्यक, त्यो त अध्यादेशमा आउनु पर्थ्यो, अध्यादेशमा ल्याउने कुरा गरेको पछि अध्यादेश ल्याउने बेलामा चाहिँ हाम्रो चाहिँ के अरे सबै अलिक त्यो एकदमै भेग भएको हुनाले त्यसलाई चाहिँ आफ्नै चाहिँ के अरे एउटा छुट्टै चाहिँ बिल बनाएर चाहिँ पेस गरौँ भनेर हामी बिल बनाएर ल्याएको, ताकि बृहत् छलफल होस्, राम्रो चाहिँ आओस् त्यो। त्यस कारणले चाहिँ राज्यले त धेरै कुरा सोचेर ल्याएको हुन्छ, एउटा समुदायलाई या चाहिँ कन्सर्नवालाले त आफ्नो कुरा मात्रै राखेको हुन्छ नि, त्यस कारणले त्यो पूर्णता हुँदैन, एउटा सेक्टरको मात्रै कुरा हुन्छ, एउटा चाहिँ डाइमेन्सनको मात्रै कुरा हुन्छ। त्यस कारणले यो चाहिँ मैले यति चाहिँ किन भन्नु, आज मैले अलि धेरै बोले होला कि, तर यो चाहिँ यति भन्न चाहिँ जरुरी किन छ भने यसले चाहिँ एकदमै त्यो खतमै पो हुन थाल्यो, सबैको चाहिँ यो व्यक्तिगत स्वतन्त्र चाहिँ हनन गर्न थाल्यो, अभिव्यक्ति स्वतन्त्रै हनन गर्न थाल्यो, प्रेस स्वतन्त्रै हनन गर्न थाल्यो भन्ने चाहिँ जे भनेको छ। फेरि म एक वाक्य दोहोऱ्याउँछु, प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताप्रति हामी चाहिँ 100% अडिग छौँ, तलमाथि हुन दिएनौँ हामी जनताको इन्डिया हाम्रो नागरिकहरूको त्यो अधिकारलाई चाहिँ हामी कुण्ठित गर्न सक्छौँ। लोकतन्त्रको मूलभूत मान्यता हो त्यो भनेको। तर फेरि पनि लोकतन्त्र भने त्यस्तो सुन्दर चिजलाई भत्काउन कुनै चाहिँ प्रवृत्ति लाग्छ भने त्यो अराजक प्रवृत्तिलाई चाहिँ रोक्नु पऱ्यो परेन, त्यसलाई व्यवस्थित गर्नु पऱ्यो परेन, त्यसलाई सम्झाउनु पऱ्यो कि परेन। गल्ती गरेको छ भने त्यसलाई चाहिँ दण्ड पनि गर्नुपर्ने होला, सजाय पनि गर्नुपर्ने होला। हो, त्यो दण्ड र सजाय धेरै भयो भने त्यसमा चाहिँ छलफल चलाउन सकिन्छ है। म त अहिले पनि ओपन छु, कम्प्रोमाइज गर्न सकिन्छ। अब त मेरो हातमा छैन त्यो कुरा, तर पनि समितिमा चाहिँ मलाई पनि बोलाउँछ नि, हाम्रो मन्त्रालयको चाहिँ हाम्रो सचिवहरूले पनि बोलाउँछ उनीहरूले। त्यो भएर हामीले यो भने पनि यो चाहिँ कुरा उठायो भने यसमा चाहिँ हामी कम्प्रोमाइज गर्छौँ, हामी आफ्नो बाटा चाहिँ पछाडि हट्छौँ, लो चाहिँ ठिकै हो, ल 10 लाख भनेको ठाउँमा चाहिँ के अरे 1 लाख गरौँ, त्यो कम्प्रोमाइज हुन्छ त्यसमा। र सबैलाई चाहिँ त्यो चाहिँ के अरे बढी लाग्यो भने त्यो गर्न सकिन्छ। या 2 वर्ष के अरे कैद भनेको ठाउँमा चाहिँ 6 महिना गरौँ भन्दाखेरि त्यसमा पनि सक्छ। या चाहिँ यो त चाहिँ 2 वर्ष त पुग्दैन है मन्त्रीज्यू, 3 वर्ष गराउनुपर्छ भने त्यसमा पनि कम्प्रोमाइज हुन्छ, हामी गर्छौँ। त यो सबै कम्प्रोमाइजको विषय छ नि, यो त छलफल चलाउँ। त्यस कारणले मैले भनेको यति कुरा राखेर यो अघि चाहिँ सूर्यजीले भन्नुभयो नि, नामै न्यूनतम के अरे पारिश्रमिक निर्धारण समिति छ, अनि त्यहीँबाट चाहिँ मान्छेको चाहिँ त्यो साइकोलोजी बन्दो रहेछ। त्यस कारणले यो ऐन चाहिँ संशोधन गर्दा यो सबै कुरा मिलाउनु नि त हामी व्यवस्थित गरौँ होला, यसलाई यसको नाम कसरी मर्यादित बनाउने, त्यसले धेरै कुराहरू बोकेको हुनु पऱ्यो होइन, र के के चाहिँ के अरे दफाहरू थप्नुपर्छ। यसको दुईवटा तरिका छ, होलसेलरमा नयाँ ऐन ल्याउँ भने पनि सजिलो भयो, तर त्यो अलिकति टाइम लाग्छ। भने संशोधनको चाहिँ बुँदाहरू कहाँ कहाँ टोक्रो मात्रै राखौँ, नाममा संशोधन गरौँ, यो दफा थपौँ, यो दफा हटाउँ, यो दफामा अलिक क्लियरेन्स ल्याउँ भन्न पनि सकिने भयो होइन। जे होस् नयाँ चाहिँ ऐन बनाउने या संशोधन गर्ने, त्यो कुरामा चाहिँ मन्त्रालयको प्रतिबद्धताहरूसँग राखेर यो असाध्यै राम्रो प्रोग्राम गर्नुभयो। उहाँ जहिले पनि सङ्गीताजी मसँग आएर जहिले पनि गनगन राखेको हुन्छ, उहाँलाई धेरै चिन्ता छ, हाम्रो बजेटै केही छैन मन्त्रीज्यू, केही भएन केही भएन, केही गर्ने सकिन्न, निर्धारण गरेको चाहिँ उस पनि कार्यान्वयन गर्न नै सकिँदैन, हामी त साह्रै चाहिँ के अरे निमुखा भइयो। त्यो चाहिँ त्यो सरकारको पनि दायित्व होला नि, निर्धारण गरिसकेको न्यूनतम पारिश्रमिक निर्धारण गरिसक्यो, त्यो पनि कति छ आजको दिनमा चाहिँ काठमाडौँतिर भन्दा भन्छन् 3 बजे पछाडि सर्वोच्च, त्यो 4 बजेपछि सर्वोच्चका वकिलहरू आउनुहुन्छ नि पुतली सडकतिर, ल खाजा खाउँ भन्नुहुन्छ नि, भन्दाखेरि 3 दिन चाहिँ खाजा खाने पनि पुग्दैन तपाईँहरूको त्यो न्यूनतम चाहिँ जो त्यो आजको हिसाबले भन्दाखेरि त्यस्तो छ क्या, त्यो पनि एकदमै न्यून छ, त्यो पनि कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन गर्ने कुरो हाम्रो तर्फ पनि कहीँ न कहीँ कमजोरी भएको छ होला, हाम्रो ध्यान कम गएको होला। यस्तो कार्यक्रमहरूले हामीलाई झकझक्याउने, ओहो यो त हो गर्नुपर्छ भन्ने कुरा फिलिङ गराउँछ क्या। त्यो फिलिङ गराउने कुरामा चाहिँ आजको कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। त्यस कारणले म सङ्गीता लगायतको सबै हाम्रो सदस्य सचिवै हुनुहुन्छ प्रदीपजी, उहाँ तपाईँहरूको टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो कार्यक्रमहरू धेरै गरिराख्नुपर्छ, किनभने त्यसो भएपछि हाम्रो सबै समस्याहरू फिल्डमा के अरे बाहिर चाहिँ के अरे सतहमा आउँछ र त्यसको समाधानको उपायहरू पनि यहीँ आउँछ, अनि बल्ल चाहिँ हामीले समाधान गर्न सक्छौँ। एउटा मात्रै व्यक्तिको दिमागबाट आउने कुरोले कहिले पनि चाहिँ के अरे एब्सोल्युट चाहिँ तपाईँको सही ठाउँमा पुर्याउँदैन हामीलाई।
व्यापक चाहिँ छलफल पछाडि निकालिने निष्कर्षहरूले समस्याको पनि पहिचान हुन्छ, समस्याको समाधानको कुरा पनि के अरे एजेन्डा पनि हामीलाई ल्याउन सक्छौँ। त्यसमा केही न केही आजको यो कार्यक्रमले एउटा चाहिँ विषयको ओपन गर्यो, हामी सबैलाई खालको सचेत पार्ने चाहिँ या रिमाइन्ड या रिभिजिट गर्नुपर्छ भन्ने कुरा सोच्ने परिस्थितिमा पुर्यायो। त्यसको लागि पनि म तपाईँहरू सबैलाई, आयोजक साथी सबैलाई धन्यवाद दिएर मेरो यो गन्थन गर्ने बानी अब छोडेँ मैले, अन्त्य गर्छु। धन्यवाद।
विषय चाहिँ धेरै पहिलादेखि उठ्दै आएको, मलाई एउटा मेरो अनुभव, तितो अनुभव यहाँ राख्नै पर्छ। मैले पत्रकारिता सुरु गर्दाखेरि पनि यी विषय थिए, करिब करिब अहिले पनि यिनै विषय छ। अहिले नै हुन त अध्यक्षज्यूले भनिसक्नुभयो, किन यो श्रमजीवी पत्रकार ऐन कार्यान्वयन चाहिँ कडाइ ढङ्गले हुँदैन। म प्रेस काउन्सिलको अध्यक्ष हुँदा नि त्यति राम्रो मैले प्रश्न पार्न सक्दिनँ यहाँ, तर यहाँ विषय चाहिँ किन राख्न पर्ने छ भने सरकारवाला हामी यहाँ सबै छौँ, एउटा पक्ष छैन यहाँ। सुझावको रूपमा यो काम मन्त्रालयले पनि गर्न सक्छ, आदरणीय मन्त्रीज्यूको ध्यान आकर्षण गराएँ। फेरि हामी यस्तो स्टक होल्डरले पनि गर्न सक्छौँ, त्यो काउन्सिलले त सम्पादक संवाद सुरु गरिसकेको छ, त्यस्तो कार्यक्रममा पनि गर्न सकिन्छ। प्रकाशकहरू पनि चाहिन्छ, ऐ कुरो पनि उठाएको छ सहभागीबाट। प्रकाशकहरूले किन यो ऐनलाई चाहिँ डरलाग्दो बनाएका छन्, यो विषयमा चाहिँ फेरि मन्त्रालयले चाहिँ बोलाउने हो भने प्रकाशकहरूलाई एउटा साइडमा, सम्पादकहरूलाई एउटा साइडमा, स्टेक होल्डरलाई एउटा साइडमा, न्यूनतम पारिश्रमिक समितिलाई पनि राखेर गर्न सकिन्छ। सायद यो विषयको बारे मैले किन पनि धेरै बोल्न पर्दैन भने संस्थापकै अध्यक्षज्यू हुनुहुन्छ होला सुरेश दाई, उहाँदेखि त्यसपछि अर्को डाक्टर साहब यहाँ चाहिँ त्यसपछिको एकछिन अगाडि त राजेन्द्र अर्याल पनि हुनुहुन्थ्यो, ल के अरे सबै यहीँ हुनुभएको हुनाले मैले यो नबुझेको कुरो अनुभवसहित राखेको। त्यस कारणले यसमा अब जस्तो त्यहाँ सजिलैले कार्यान्वयन गर्नुपर्ने विषय पनि भइरहेको छैन कि। अहिले प्रस्तुतिमा यो कल्याणकारी कोषको कुरोको लागि त्यत्रो ठुलो मेहनत गर्नुपर्ने जस्तो लाग्दैन क्या। सञ्चार गृहमा आइरहेको आम्दानीको निश्चित पर्सेन्ट कानुनले तोकेकै छ, निश्चित पर्सेन्ट चाहिँ त्यो कल्याणकारी कोषमा राखेपछि त्यही कोषबाट पत्रकारहरूलाई विभिन्न खालको सुविधाहरू दिन सकिन्छ। त्यो कोष पनि प्रभावकारी कार्यान्वयन हुन सकेको छैन। कार्यान्वयन गर्नु पर्यो भने प्रकाशकहरू भागाभाग हुन्छन्। त्यसैले त्यो कार्यान्वयन नगर्देखि सरकारले के गर्न सकिन्छ, सरकारले के गर्न सक्छ, सरकार र प्रकाशकको अथवा मिडिया सञ्चालकहरूको चाहिँ रिन्यू गर्दाखेरि अथवा सेवा सुविधा लिँदाखेरि, अनुदान दिँदाखेरि, कर सम्बन्धी कुरा उठ्दाखेरि हामीले के कति चाहिँ पुनर्विचार गर्ने, हेर्ने गऱ्यौँ। त्यो पनि जस्तो यो अहिलेको सरकारलाई मात्र भन्ने कुरो भएन, किनभने यो 52-53 सालदेखि 54-55 सालदेखिका समस्या यहाँ आइरहेको छ निरन्तर। त्यो किन यो जकडिएको छ भनेपछि त्यहाँ काहीँ त्यहाँ संशोधन गर्ने हेर्ने ठाउँ छ भने चाहिँ मैले चाहिँ देखेको छु। त्यो भइरहेकै कानुन सजिलैले कार्यान्वयन गर्न सक्ने छ भने चाहिँ ततत निकायले आफ्नो भूमिका प्रभावकारी ढङ्गले अगाडि बढाउने हो भने त्यो गर्न सकिन्छ। त्यसको लागि सूचना विभाग, प्रेस रजिस्ट्रार एउटा प्रारम्भिक थलो हुनसक्छ होइन। जस्तो कतिपय सहसचिव डिजीहरूले किन पनि त्यो चाहँदैन, अहिले सहभागीहरूले कुरा गर्नुभयो नि किन रिस्क लिइरहने भन्ने हुन्छ। पोलिटिकल तहमा हतपति कुरै पुग्दैन, सरकार निकायले सधैँ सिरियसै हुँदैनन्। फेरि हाम्रो प्रायोरिटी एउटा प्रेस रजिस्ट्रारलाई 5वटा जिम्मा दिएको हुन्छ। प्रेस काउन्सिलमा पनि, न्यूनतममा पनि, उता आफ्नै काम छँदैछ विभागको, अनि त्यसमाथि पत्रकारका समस्या भनेपछि यो एउटा पनि व्यवहारिक समस्या छ। यसमा पनि माननीय मन्त्रीज्यू, सचिवज्यूले सिरियसली, हुन त प्रेस रजिस्ट्रार बेग्लै नियुक्त गर्न सक्ने व्यवस्था पनि छ क्यारे, त्यो अहिलेसम्म कारण भएको देखेको छैन मैले। तर यी कारणले गर्दाखेरि अब यत्रो देशैभरिको पत्रकार समस्या एउटा सहसचिवकै थाप्लामा हाल्दाखेरि पनि अरूले जिम्मेवारी नलिदिने हो भने, मन्त्रालयले इनिसिएसन लिएर आम्ने सामने बहस नगराउने हो भने समस्यै हुन्छ। त्यस कारणले यतातिर ध्यान दिनुपर्छ जस्तो लाग्छ। जहाँसम्म यो सामाजिक सुरक्षा कोषको कुरो छ, कानुनमै राख्न पाए त कानुन कार्यान्वयन भएन भनेर जान सक्ने स्थिति पनि हुन्छ, पत्रकारलाई बाध्यकारी पनि हुन्छ। त्यो भावी प्रोसेसमा आगामी दिनमा पक्कै पनि अगाडि बढ्ला। त्यसको लागि प्रेस काउन्सिलले के कस्तो सहजीकरण गर्नुपर्ने हो, हामी तयार छौँ। र अन्तिममा भन्नै पर्छ, अहिले के छ स्थिति भने परम्परागत मिडिया, मूल प्रवाह भन्ने मिडिया चाहिँ मिडिया र त्यहाँ काम गर्ने पत्रकार कर्मचारीहरूको तलब छैन ग्यारेन्टी, 7 महिना 8 महिनासम्म पनि तलब छैन। अनि मिडिया भन्दै कतिपय मिडियाको फर्मेटमा नआएका, स्वरूपमा नआएकाहरूको चाहिँ पैसा जति नै छ यो, र तिनै मिडियाको चाहिँ अलिकति भूमिका अलि विवादास्पद र अमर्यादित, पत्रकार आचार संहिता विपरीतको पनि छ। खास गरी सोसियल मिडिया जसले प्रयोग गरिरहनु भएको छ, त्यस्तो सोसियल मिडिया प्रयोग गर्ने मिडिया गम्भीर हुनुपर्ने छ। उहाँहरूले पैसा त कमाउनु भएको छ, तर यी सामाजिक सुरक्षादेखि लिएर व्यवस्थित मिडिया हाउस बनाउनेदेखि लिएर सम्पादन प्रोसेस व्यवस्थित समाचार गृह बनाउनेदेखि लिएर यी कुराहरूमा हामीले झकझकाउनु पर्ने छ। तर सामाजिक सञ्जाल मात्रै चलाउने प्लेटफर्महरूको चाहिँ बढी नै दुरुपयोग भएको छ। हामीले उठाउँदै आएका छौँ। अहिले यहाँ यत्रो महत्त्वपूर्ण उपस्थित भएको ठाउँ मैले भन्नै पर्छ, अहिले विधेयक, सामाजिक सञ्जाल सम्बन्धी विधेयक संसदमा छ। यो सामाजिक सञ्जाल सम्बन्धी विधेयकले पत्रकार र सञ्चार माध्यमलाई यदि छुँदैन भने प्रेस काउन्सिलको त पत्रकार र सामाजिक सञ्जाल प्रयोग गर्ने सञ्चार माध्यमको हकमा प्रेस काउन्सिलले बोल्छ। सामाजिक सञ्जाल मात्रै दुरुपयोग गरेर अफवाह फैलाउने, अप्ठ्यारो पार्ने, मान्छेलाई सिद्ध्याउने, होइन जिउँदै मान्छेलाई श्रद्धाञ्जली दिने काम कसले रोक्ने? यसमा हामी गम्भीर हुनुपर्छ पर्दैन, यसको नियमन हुनुपर्छ पर्दैन। त्यो के प्रेस काउन्सिलको काम हो? सोसियल मिडिया मात्रै चलाउने व्यक्ति, समूह, फेक आइडी बनाउने समूहलाई पनि के प्रेस काउन्सिलले नै गर्नुपर्ने हो या बेग्लै कानुन चाहिने या बेग्लै निकाय चाहिने हो? यो विषयमा यस्ता फोरममा सकारात्मक रचनात्मक सुझाव आयो भने समस्यालाई समाधान गर्न सजिलो हुन्छ। समस्या जानी जानिकन हामी सबैलाई थाहा छ, सबै पीडित छौँ। यहाँ अगाडि मञ्चमा बस्नेदेखि लिएर पछाडि बस्ने सबैजना कुनै न कुनै रूपमा यो विकृतिबाट, एक किसिमको विकृतिबाट आघात भएको छौँ। तर हामी किन मुक्त कण्ठले जे हो त्यो सुझाव दिन सक्दैनौँ? विज्ञप्तिमा हतारिन्छौँ, कन्स्ट्रक्टिभ सुझाव किन दिन सक्दैनौँ? यसतर्फ पनि हामी सबै गम्भीर हुनुपर्छ। यस्ता फोरमहरू यी कुराहरूमा केन्द्रित हुनुपर्छ भन्दै आफ्नो कुरा यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धेरै कुराहरू त आइसक्यो। अब एउटा चाहिँ सुरुमै यो कार्यक्रमको चाहिँ राम्रो भयो भन्ने प्रशंसा गर्ने चाहिँ जुन क्रम छ त्यसमा म पनि थप्न चाहन्छु। एकदमै राम्रो भयो कार्यक्रम, एकदम राम्रो भयो। धेरै खालको सहभागितामा र धेरै महत्त्वपूर्ण विषयहरूमा छलफल गराउनु भयो। धेरैजसो छलफलहरू हाम्रा समस्यामा केन्द्रित हुन्थ्यो भने समाधानको उपायहरू पनि आयो। त्यो समाधानको उपाय मध्येको एउटा कानुन संशोधनको, एउटा चाहिँ सामाजिक सुरक्षामा आबद्धताको, यो दुईवटा पोइन्ट चाहिँ जुन लिएर आउनुभयो यसको लागि चाहिँ सङ्गीताजी र न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई धन्यवाद छ। म दुई तिनवटा कुराहरू मात्रै भन्न चाहन्छु। सबभन्दा पहिले श्रमजीवी पत्रकार सम्बन्धी ऐनको कार्यान्वयनका सन्दर्भमा केही जटिलताहरू छन्। यो कार्यान्वयनको इच्छा शक्तिको कारणले हुने खालको एउटा जटिलता छ, एउटा चाहिँ कानुनी प्रावधानको कारणले पनि जटिलता छ। अघि त्यहाँ प्रस्तुतिको बेलामा पनि आयो। अब यसले चाहिँ सञ्चार गृहको आम्दानीको 10% चाहिँ त्यो कोषमा जम्मा गर्नुपर्ने, त्यसको कल्याणकारी कोष हुन्छ भन्यो। टोटल आम्दानीको 10% भन्ने बित्तिकै त्यहीँनिर चाहिँ के भन्दाखेरि मिडियाको भन्दा ठुलो बजेट त्यहाँनिर हुने भयो अनि कार्यान्वयनमा जटिलता उत्पन्न भयो। त्यसमा लोक कल्याणकारी विज्ञापनको 10%सम्म भन्नुन्जेलसम्म त ठिक ठिकै थियो, अरू आम्दानीकोमा चाहिँ त्यो मुनाफाको भनेको भए पनि ठिकै थियो। टोटल त्यो चाहिँ रेभेन्यूमै 10% भनिसकेपछि चाहिँ त्यो रेभेन्यूले खर्च कटाएर ऊ आफै घाटामा छ भनेपछि कसरी गर्छ भन्ने जटिलता जुन भयो, त्यो कारणले गर्दाखेरि त्यसमा संशोधन अपरिहार्य छ। त्यो किनभने कार्यान्वयन नै हुन सकेको छैन, संशोधन हुनैपर्ने छ। अरू त्यसका कानुनको व्यवस्थाहरू चाहिँ अहिले श्रम ऐनमा चाहिँ धेरै नै अब संशोधन भएको छ, त्यसलाई रिराइटै भएको छ, एक किसिमले नयाँ श्रम ऐन जारी भएको छ। त्यसलाई कम्प्याटिबल हामीले बनाउनुपर्छ। श्रमजीवी पत्रकार ऐन एकातिर, श्रम ऐन अर्कोतिर भएर मिल्दैन। कतिपय प्रोभिजनहरू चाहिँ त्यो अनुसारको कम्प्याटिबल बनाउनुको निम्ति पनि यसको संशोधन जरुरी छ। त्यो कम्प्याटिबल बनाउने सन्दर्भमा सामाजिक सुरक्षा कोषमा जहाँ आबद्धता पनि एउटा प्रमुख हुन्छ। सञ्चय कोषमा अहिलेसम्म जम्मा हुनेले यदि सामाजिक सुरक्षामा जानुभयो भने तपाईँ सिफ्ट गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ श्रम ऐनले चाहिँ उल्लेख गरिदिइसकेको छ। त्यो गर्दाखेरि सिफ्ट गर्ने हो, त्यहाँ दोहोरो गर्नुपर्ने पनि आवश्यकता हुँदैन। यो नहुन्जेलका लागि मात्रै, त्यो कोषमा नजाउन्जेलका लागि मात्रै श्रम ऐन यो चाहिँ सञ्चय कोषदेखिको व्यवस्था भएकोले गर्दाखेरि त्यसमा जानुपर्छ। म त पहिलेदेखि नै भनिरहेको कि सामाजिक सुरक्षाको चाहिँ एकदमै राम्रो यो चाहिँ स्किम हो, त्यसमा सबैलाई नै आबद्ध गराउनुपर्छ। त्यसमा गर्दाखेरि अनौपचारिक क्षेत्रलाई आबद्ध गराउनको लागि अहिले जटिलताहरू छ भने औपचारिक क्षेत्र चाहिँ सबै हुनुपर्छ। मिडिया त झनै बढी त्यसमा आबद्ध हुनुपर्छ र अरू मिडिया सबै भन्ने तपाईँले चाहिँ काम गरिरहेको, तपाईँले नेतृत्व गरिरहेको के हो भन्ने सन्दर्भ पनि प्रश्न उठ्न सक्छ। यो चाहिँ हामी चाहिँ सार्वजनिक सेवा प्रसारणलाई पनि यो कोषमा लैजानुको निम्ति नयाँ हाम्रो विनियमावलीको प्रोभिजनमा यसमा गम्भीरतापूर्वक छलफल गर्छ र पोजिटिभ रिजल्ट आउँछ भन्ने कुरा म यतिसम्म चाहिँ यहाँ भन्न चाहन्छु। किनभने निर्णय हुन बाँकी, छलफलका क्रममा भइरहेको धेरै विषयहरू लिएर जान अहिले मिल्दैन। सामाजिक सुरक्षामा आबद्धता यो चाहिँ अस्थायी करार, ज्यालादारी आदि इत्यादिको लागि मात्रै होइन कि स्थायीमा भएकोलाई समेत त्यसमा चाहिँ सिफ्ट गर्ने हो भने अझ बढी लाभान्वित हुने अवस्थाहरू सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि सामाजिक सुरक्षा होइन, अब यो स्किमलाई लिएर आउनलाई पनि अहिलेकै सम्माननीय प्रधानमन्त्रीज्यूको पालामा चाहिँ जारी भयो। त्यति बेलाको जारी हुँदाको कतिपय कुराहरू चाहिँ चर्चामा पनि धेरै रहे। चाहिँ अहिले अब उहाँ नै प्रधानमन्त्री हुनुहुन्छ, माननीय मन्त्रीज्यू यसको वकालत गर्ने हुनुहुन्छ। यसलाई मेरो विचारमा मिडियाका सेक्टरमा हामी जहाँ सकिन्छ त्यो क्षेत्रमा लागू गर्नको निम्ति चाहिँ अलि बढी पहल गर्ने भने यसलाई कार्यान्वयन हुन सक्छ। हामीले चाहिँ अब एउटा खालको चाहिँ होइन सामाजिक न्यायको जुन चाहिँ यो चाहिँ कुराहरू गर्ने गर्छौँ, वकालत गर्ने गर्छौँ, त्यो गर्नको निम्ति सामाजिक न्यायका क्षेत्रहरू चाहिँ इम्प्लिमेन्ट हुने क्षेत्रहरू भनेको चाहिँ एउटा यो महत्त्वपूर्ण जस्तो लाग्छ। त्यस कारणले यसमा म अलिक बेसरी नै वकालत गरेर यसमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा भन्न चाहन्छु। त्यो बाहेकका अरू विषयहरूमा हामीले अब पर्याप्त मात्रामा यो चाहिँ छलफल गर्नुपर्ने छ। अघि अब सुरेश सरै भएको नेतृत्व भएको एउटा कमिटी थियो, हामीले पछिल्लो टाइममा छलफल गरौँ, बबिताजीले पनि केही कुराहरू भन्नुभयो। त्यसमा छलफल गर्दाखेरि पनि अब त्यसमा पत्रकार महासङ्घको अध्यक्ष विपुलजी त्यस बेलाको पनि हुनुहुन्थ्यो र लगायतको हामी छलफल गर्दाखेरि अब यसलाई यही अवस्थामा न्यूनतम पारिश्रमिक निर्धारण समिति राख्न आवश्यक हुन्छ कि हुँदैन, श्रमजीवी पत्रकार ऐन राख्न आवश्यक हुन्छ कि हुँदैन, त्यो दुईवटा कुरामा पनि गम्भीर रूपमा छलफल भएका हुन्। छलफल गर्दै जाँदाखेरि के कुराहरू भयो भने श्रमजीवी पत्रकार ऐन भनेको चाहिँ श्रमजीवी पत्रकारहरूको आन्दोलनको उपज हो। यसलाई चाहिँ तपाईँको यहीँ श्रम ऐनमा लगेर गाभ्ने वा आउँदै गरेको आम सञ्चार सम्बन्धी ऐनमा लगेर चाहिँ त्यसैलाई चाहिँ यसलाई इन्कर्पोरेट गरिदिने भन्ने कुरामा चाहिँ गम्भीर छलफल गर्दाखेरि होइन, यसलाई सेपरेटै गर्ने, प्रोभिजनहरू चाहिँ कम्प्याटिबल बनाउने भन्नेमा हामी चाहिँ टुङ्गो लगायौँ। त्यसरी टुङ्गो लगाउँदाखेरि अब न्यूनतम पारिश्रमिक भन्नु अथवा श्रमजीवी पत्रकार ऐनलाई एक्जिस्ट भइरहने हो। अब हुँदाखेरि एक्जिस्ट हुने तर कार्यान्वयन नहुने गरी चाहिँ यो नाम मात्रको एक्जिस्ट भएर त काम छैन, यसलाई कार्यान्वयन त गर्नुपर्छ। यसलाई कार्यान्वयन गर्ने सिलसिलामा चाहिँ कतिपय कुराहरू जटिलता यसभित्र जे छन् जटिलतालाई पनि फुकाउने, सहजीकरण पनि गर्ने र कार्यान्वयनका सहज वातावरण पनि गर्ने। त्यो गर्नको निम्ति चाहिँ एउटा चाहिँ पोलिसी लेभलमा क्ल्यारिटी चाहिन्छ, अर्को मेकानिजममा पनि क्ल्यारिटी चाहिन्छ। त्यो मेकानिजममा चाहिँ अब कुन खालको मेकानिजम गर्ने भन्ने कुरामा चाहिँ धेरैवटा त्यसका मेकानिजम मध्येमा एउटा न्यूनतम पारिश्रमिक निर्धारण समिति भयो। अब प्रेस रजिस्ट्रारको भूमिका यदि आम सञ्चार सम्बन्धी ऐन आउँदैछ भने त्यसमा त्यो भूमिका सिफ्ट हुनेवाला छ, त्यसमा अर्को ठाउँमा जान्छ भने यसमा तर न्यूनतम पारिश्रमिक चाहिँ रहन्छ। अब न्यूनतम पारिश्रमिकको संरचनाको हिसाबमा पनि यो उपयुक्त हो, तर कार्यान्वयनमा केही जटिलता आए। त्यसमा तिनवटा पक्ष, श्रमजीवी पक्ष, व्यवस्थापन पक्ष र तपाईँको सरकारी पक्ष, तिनवटाको बराबरी तिन तिनजनाको प्रतिनिधित्वको यति राम्रो कम्पोजिसन छ। तर हामीले कार्यान्वयन गर्दै जाँदा के भयो भने व्यवस्थापनको पक्षको प्रतिनिधित्व चाहिँ हामी पत्रकारहरूले नै गरिदिन थाल्यौँ, जहाँ जसको पहुँच छ उसैले प्रतिनिधित्व गरिदिने, तर त्यो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्न नसक्ने भएपछि त्यसमा जटिलता भएको छ। यसलाई चाहिँ अलिकति रिभ्यू गर्नुपर्छ। त्यही खालको संस्थागत जसरी पत्रकार महासङ्घले 3 जना पठाउँछ, यसै गरी व्यवस्थापनले पनि अनिवार्य रूपमा सहभागी हुने व्यवस्था मिलाउन सकियो भने यसको कार्यान्वयनमा सहजता उत्पन्न हुन्छ जस्तो मलाई लाग्छ। यसलाई रिभ्यू गर्ने बेला भएको छ, रिभ्यू पनि गर्नु। यस्तो छलफल एकदमै राम्रो छलफल भएको छ, यसले मेरो विचारमा निकासको लागि पनि मद्दत गर्छ। शुभकामना छ, धन्यवाद।
सबैभन्दा पहिला त आज एकदमै खुसी लागेको छ कि न्यूनतम पारिश्रमिक निर्धारण समितिले एउटा यस्तो कार्यक्रम गर्यो जुन कार्यक्रममा चाहिँ नयाँ कुरा थाहा भयो। त्यो नयाँ कुरा चाहिँ के हो भने यो अहिले सामाजिक सुरक्षासँग कसरी नेपालका मिडिया पर्सनहरू एक हुन सक्छन्, त्यहाँ इन्क्लुड हुन सक्छन् र पत्रकारहरूको सुरक्षाको लागि के के गर्न सकिन्छ, विशेष गरी सामाजिक सुरक्षामा आबद्ध भएर भन्ने कुरा चाहिँ मेरो लागि पनि एकदमै नयाँ कुरा नै हो। यतिका वर्षमा अहिलेसम्म यसरी डिटेलमा यो चाहिँ मेरो लागि पनि हो है यो सामाजिक सुरक्षा भनेर मैले सोचेकै थिइनँ र मलाई लाग्छ धेरै साथीहरूले सोच्नुभएको थिएन होला। कतिपय ठाउँमा चाहिँ कतिपय मिडिया हाउसहरूमा यो लागू भइसकेको रहेछ, तर लागू गर्न सकिने आधारहरू चाहिँ रहेछन्। यो न्यूनतम पारिश्रमिक निर्धारण समितिको बारेमा बेला बेलामा बहसहरू पनि हुने गर्छ, छलफल पनि हुने गर्छ र यसमा चाहिँ नि कस्तो हुन्छ भन्दाखेरि यो समिति नै आवश्यक छ कि छैन भन्ने पनि कहिलेकाहीँ कुराकानी हुने गर्छ के। तर यो कुराकानी गर्ने क्रममा मलाई चाहिँ कस्तो लाग्छ भने बेला बेलामा हामीले यस प्रकारका छलफलहरू गर्नलाई, यस प्रकारका अन्तर्क्रिया गर्नको लागि र नयाँ नयाँ इनोभेसनहरू के हुन सक्छन् त, हामीले मिडियालाई अझ सुरक्षित र व्यवस्थित गर्नको लागि के गर्न सक्छौँ कुरा छलफल गर्ने एउटा फोरमको रूपमा पनि न्यूनतम पारिश्रमिक निर्धारण समिति छ भन्ने चाहिँ मलाई लागेको छ। र आज अलिकति फरक खालको कार्यक्रम गर्नुभएकोमा म सङ्गीताजी र उहाँको टिमलाई हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। र यसमा चाहिँ के छ भने अब मैले यसो सरसरी हेर्दाखेरि हाम्रो चाहिँ अहिलेको मिडियाको अवस्था चाहिँ आर्थिक अवस्था चाहिँ अलिकति हाम्रो अर्थव्यवस्था चाहिँ अलिकति खलबलिएको अवस्था नै छ समग्र मिडियाको, होइन? र विशेष गरेर जुन प्रकारको आर्थिक अवस्थाबाट नेपालको मिडिया गुज्रिरहेको छ त्यस बिचमा यो अवस्थामा मिडियाकर्मीहरूलाई भनौँ न, सञ्चारकर्मी पत्रकारहरूको तलबदेखि लिएर धेरै कुराहरू हाम्रो चाहिँ नि जम्मा दुईवटा मात्रै समस्या हो भन्छु म नेपालको मिडियामा, विश्वकै मिडियामा कुरा गर्दाखेरि प्रायः दुईवटा कुराबाट अलिकति अगाडि बढिरहेको हुन्छ समस्याबाट। एउटा चाहिँ हाम्रो भौतिक सुरक्षाको कुरा हुन्छ र अर्को चाहिँ व्यावसायिक सुरक्षाको कुरा हुन्छ। हामीलाई अहिले हाम्रो देशमा त्यस्तो धेरै भौतिक सुरक्षा थ्रेटहरू त्यति धेरै नहुन सक्छ, त्यति धेरै देखिँदैन, एक्सिडेन्टहरू त्यो अलग कुरा हो, तर कसैले कुनै बेला यस्तो थियो कि भौतिक सुरक्षामै थ्रेट भएर अगाडि बढेको नेपालको पत्रकारिता र पत्रकारहरूलाई अहिले हेर्दाखेरि चाहिँ नि हाम्रो यो व्यावसायिक सुरक्षा चाहिँ अलिकति अप्ठ्यारो अवस्थामै छ। र व्यावसायिक सुरक्षाको कुरा गर्दाखेरि हाम्रो तलब, हामीले लिने पारिश्रमिक, यो पारिश्रमिकको कारणले मलाई लाग्छ मिडियामा यो क्वालिटी पनि अलिकति खस्किएको छ कि त्यो खस्किनुको एउटा कारण क्वालिटी मिडियाको गुणात्मक जुन अवस्था खस्किँदै खस्किँदै गएको जस्तो र ट्रस्टमा अलिकति कमी भएको जस्तो जुन देखिएको छ त्यसको एउटा कारण चाहिँ पारिश्रमिक पनि हो। र अहिलेको अवस्थाको कुरा गर्दा मलाई यो सामाजिक सुरक्षाको लाई हामीले कसरी दुईवटा कुराहरू एउटा आयो, एउटा चाहिँ हाम्रो ऐनको संशोधनको कुरा आयो, एउटा कार्यान्वयनको कुरा आयो। सङ्गीताजीले पनि प्रेजेन्टेसन गर्नुभयो जहाँ चाहिँ धेरै कुराहरू अहिलेको यो ऐन संशोधन गर्न आवश्यकै छ र अब सचिवज्यू यहीँ हुनुहुन्छ होइन, उहाँले टेबलमा उहाँले अगाडि बढाउनु नै हुनेछ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ। 2064 सालमा यो ऐनको संशोधन चाहिँ सूचनाको हक सम्बन्धी जुन कानुन बनेको थियो र कानुन बन्दाखेरि त्यो बनाउने कमिटीले नै यो संशोधनको पनि ड्राफ्ट गरेको थियो। म पनि वान अफ the member थिएँ। शिव गाउँलेज्यू अघि यहीँ हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो, एउटा टिमै थियो हाम्रो, काशीराज दाहाल सरको संयोजकत्वमा बनेको थियो। र पछिल्लो चरणमा यो विषयमा अर्को एउटा कुरा पनि भयो, त्यो चाहिँ के हो भने डाक्टर सुरेश आचार्यज्यू जुन यहीँ हुनुहुन्छ जो उहाँको संयोजकत्वमा अध्यक्षतामा एउटा कमिटी बनेको थियो पछिल्लो हाम्रो रेखा शर्मा मन्त्रीज्यू हुँदाखेरि। र त्यति बेला चाहिँ मिडिया सम्बन्धी कानुन यो ऐनहरूको चाहिँ विभिन्न कतिपय अवस्थामा ड्राफ्ट भएको र कतिपय अवस्थामा ड्राफ्ट भएको ऐनहरूलाई हेर्ने त्यो अवसर चाहिँ हामीले पाएका थियौँ। र त्यति बेला आम सञ्चार सम्बन्धी ऐनमा कुरा हुँदाखेरि हामीले के कुरा गरेका थियौँ भने यो न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई अब के गर्ने त, कस्तो अवस्थामा राख्ने, यस्तै अवस्थामा राख्ने कि यसलाई अलिकति अधिकार सम्पन्न बनाएर यसलाई अझ फैलाउने कि अथवा यसलाई चाहिँ नि खारेज गरेर अर्कै अवस्था सृजना गर्ने, अर्को व्यवस्था गर्ने भन्ने खालको कुराहरू पनि त्यहाँ उठेको थियो। अब डाक्टर साहब यहीँ हुनुहुन्छ, त्यति बेला डाक्टर महेन्द्र विष्ट पनि हुनुहुन्थ्यो कमिटीमा, उहाँहरूले यो कुरालाई अलिकति अहिले पछि थप प्रकाश पार्नु नै होला। मलाई लागेको अहिले चाहिँ कस्तो रहेछ भन्नुहुन्छ भने यसको सबैभन्दा ठुलो भूमिका चाहिँ मैले दुई तिनवटा कुरा, एउटा चाहिँ पत्रकार महासङ्घको, अब नेपाल पत्रकार महासङ्घका अध्यक्ष निर्मला शर्माज्यू यहीँ हुनुहुन्छ, पत्रकार महासङ्घको मैले यसमा धेरै ठुलो भूमिका देखेँ। उहाँहरूले चाहिँ नि अब सिरिज अफ अन्तर्क्रियाहरू र अन्तर्क्रिया मात्रै नभएर अलिकति विभिन्न मिडिया हाउसहरूमा गएर अलिकति दबाब होइन, अलिकति इनोभेटिभ तरिकाले सृजनात्मक रूपले नै सम्झाउ भनौँ न त्यो किसिमको डायलगहरू गर्दाखेरि नै हुन्छ भने दबाबै भन्ने शब्द पनि म प्रयोग गर्न चाहन्न, किनभने अहिलेको अवस्था मिडिया हाउसको पनि त्यति धेरै गतिलो अवस्था चाहिँ छैन, अलिकति खस्केकै अवस्था छ। त्यसले गर्दा डायलगहरू, संवादहरू पोजिटिभ वेमा हामीले कसरी गर्न सक्छौँ भनेर उहाँहरूले त्यो माहौल बनाउनु हुनेछ। निर्मलाजी र उहाँको टिमले त्यो माहौल बनाउन सक्नुहुन्छ र सक्नुहोस् भन्ने त्यो कामना पनि गर्न चाहन्छु। र अर्को कुरा चाहिँ के रहेछ भन्दाखेरि अहिले भर्खरै रोहित रेग्मीज्यूको जुन प्रेजेन्टेसन भयो, उहाँको प्रेजेन्टेसनबाट दुई तिनवटा कुराहरू, एउटा चाहिँ नि मिडिया हाउसलाई यो चाहिँ हामीले सबै मिडिया हाउसलाई बुझाउन जरुरी देखेँ मैले, किनभने कति मिडिया हाउसलाई थाहा पनि छैन, कतिपयले कुरा सुरु गरि नै सक्नु भएको रहेछ होइन, तर कतिपय मिडिया हाउसहरू हुनुहुन्छ जसले चाहिँ अब यो अहिले उहाँहरूको आफ्नै टेन्सन तनावहरूबाट कसरी मिडियालाई जोगाउने भन्नेतिर उहाँहरू अगाडि बढिरहनु भएको छ। त्यसले गर्दाखेरि अब कहाँ यो पेन्सन के अरे यो उसको कुराहरू, सामाजिक सुरक्षाको कुरा कहाँ हो कहाँ हो भने जस्तो त्यो अवस्था पनि हुनसक्छ। तर यो के हो भनेर बुझायो भने नसक्ने मिडिया हाउस पनि छ जस्तो मलाई लागेन। त्यसले गर्दाखेरि यो उहाँहरूले पनि आफ्नो सामाजिक सुरक्षा, अब निर्देशकज्यू यहीँ हुनुहुन्छ होइन, तिनवटा स्टेक होल्डर, तिन चारवटा स्टेक होल्डर यसमा देखियो। एउटा त सञ्चार मन्त्रालय नै भयो। मलाई थाहा छ सचिवज्यू धेरै नै यस्ता कुराहरूलाई गम्भीरतापूर्वक लिनुहुन्छ। यो हाम्रो सञ्चार मन्त्रालय, नेपाल पत्रकार महासङ्घ, सामाजिक सुरक्षा कोष र मिडिया हाउस, यो सबैजनाले चाहिँ पोजिटिभली लियो भने हाम्रो नेपालको पत्रकारको अहिले जुन प्रकारको अवस्था छ, सानो सानो कुराले, थोरै थोरै कुराले पनि हामीलाई अप्ठ्यारो पर्ने खालको जुन अवस्थाबाट हामी गुज्रिरहेका छौँ होइन, नेपालको मिडिया र पत्रकारिता जसरी गुज्रिरहेको छ, विशेष गरी पत्रकारहरूको जुन समस्या छ त्यो समस्या समाधानमा मद्दत पुग्छ भन्ने मलाई लागेको छ। र आज यो एउटा कार्यक्रम मलाई अहिले पनि मलाई कस्तो फिल हुन्छ भने यो न्यूनतम पारिश्रमिक निर्धारण समिति चाहिँ आज सङ्गीताजी हुनुहुन्छ, भोलि अरू नै आउनुहुन्छ होइन, यसलाई चाहिँ यस्तै अवस्थामा भन्दा पनि अलिकति अधिकार सम्पन्न र अलिकति यस्ता खालका डायलगहरू यसलाई चाहिँ यहाँ मात्रै नभएर सीमित नगरेर हामीले चाहिँ प्रदेशमा र विशेष गरेर जिल्ला जिल्लामा म चाहिँ नि अब सामाजिक यो उसमा चाहिँ नि अहिले जुन प्रकारले अहिले आइरहेको छ नि, अहिले जुन हामीले सुन्यौँ, हामीले चाहिँ नि हामीले मात्रै सुनेर भएन, यो सामाजिक सुरक्षाको कुरा चाहिँ हामीले प्रदेशमा र जिल्लामा पनि लानुपर्छ जस्तो मलाई लाग्यो। यहाँ बस्दा बस्दै लागेको कुरा चाहिँ लानुपर्छ र यस प्रकारका सिरिज अफ अन्तर्क्रियाहरू हुन् र सम्बन्धित स्टेक होल्डरहरूले चाहिँ यसमा यसलाई चाहिँ नि गम्भीरतापूर्वक लिएर पत्रकारहरूले आफ्नो सुविधा चाहिँ नि प्राप्त गर्न सकुन्। अप्ठ्यारो अवस्थामा उहाँले बुढेसकालको अवस्था देखाउनु भयो, बुढेसकालको मात्रै नभएर अब सरकारी कर्मचारीहरूको त पेन्सनहरू हुन्छ, पत्रकारहरूको त त्यो पनि हुँदैन होइन। अर्कै अवस्थाबाट हामी जिन्दगीभरि एउटा युवा अवस्थामा भनौँ न उमेरभरि चाहिँ मरिमरि खटिने र बुढेसकालमा चाहिँ केही पनि नहुने क्षेत्रको रूपमा अहिले जसरी आइरहेको छ, यसलाई अलिकति फरक तरिकाले र अलिकति आशावादी हुन सक्ने तरिकाले चाहिँ कामहरू होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यहाँ चाहिँ आज मलाई यो यति राम्रो कार्यक्रम, किन यो अलिकति फरकै लाग्यो, विगतमा हुने भन्दा अलिकति फरकै लाग्यो, यो कार्यक्रममा बोलाएर केही कुराहरू राख्ने मौका समेत दिनुभएकोमा म न्यूनतम पारिश्रमिक निर्धारण समितिका पदाधिकारीज्यूहरू र अध्यक्षज्यूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। Thank you.
सर्वप्रथम त यो अति महत्त्वपूर्ण विषयमा कार्यक्रम आयोजना गर्नुभएकोमा म न्यूनतम पारिश्रमिक निर्धारण समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको कार्यक्षेत्रभित्र पर्ने यो विषय अलि बढी महत्त्व पाउनुपर्ने विषय तर कम छलफल हुने विषयमध्ये यो एउटा विषय हो र यसमा आज यति महत्त्वपूर्ण व्यक्तित्वहरूको उपस्थिति गराएर यो अन्तर्क्रिया कार्यक्रम गर्नुभएको छ र यो विषयले पक्कै पनि महत्त्व पाएको मैले अनुभूत गरेको छु। र यहाँ यो आजको कार्यक्रमलाई अझै प्रभावकारी बनाउने थप सहयोग पुर्याउने गरी दुईवटा प्रस्तुतिकरण यहाँ भयो। एउटा न्यूनतम पारिश्रमिक निर्धारण समितिको काम कर्तव्य अधिकार के छ, यसले के गर्न सक्थ्यो के भएन भन्ने विषयमा स्पष्ट रूपमा राख्नु भएको छ। र अर्को यही पारिश्रमिक निर्धारण समितिकै कार्यक्षेत्रभित्र पर्ने पत्रकारहरूको खास गरी हक हित सुरक्षा र सुविधालाई महत्त्व दिने गरी सामाजिक सुरक्षा कोषमा आबद्धता गर्ने विषयलाई प्राथमिकता दिएर विस्तृत रूपमा र बुझ्न सकिने गरी प्रस्तुतिकरण राख्नु भएको छ। यसको यो दुवैवटा प्रस्तुति गर्ने प्रस्तुतिकर्ताज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। साथसाथै छलफलमा महत्त्वपूर्ण विषयहरू यहाँहरूले उठाउनु भएको छ। छलफलमा सहभागी हुने सम्पूर्णमा पनि धन्यवाद दिन चाहन्छु। मैले यहाँ भन्नुपर्ने विषय धेरै केही पनि छैन। यो ऐनको कार्यान्वयनको सन्दर्भमा यसका एक्टरहरू हेर्दाखेरि मुख्य पाँचवटा एक्टरहरू चाहिँ यहाँ देखिँदो रहेछ। एउटा श्रमजीवी पत्रकारहरू आफै, त्यसपछि सञ्चार प्रतिष्ठान, प्रेस रजिस्ट्रार, न्यूनतम पारिश्रमिक निर्धारण समिति र नेपाल सरकार भनिएको छ, नेपाल सरकारको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। यी पाँचैवटा एक्टरहरूले आफूलाई तोकिएका यहाँ ऐनले व्यवस्था गरेका विषयहरूलाई कार्यान्वयन गर्न जिम्मेवार हुनुपर्ने, इमान्दार हुनुपर्ने देखिन्छ र यसको लागि मन्त्रालयको तर्फबाट म आफ्नो प्रतिबद्धता यहाँ व्यक्त गर्न चाहन्छु। सँगसँगै श्रमजीवी पत्रकारहरूको पारिश्रमिक निर्धारण 2075मा भएको, त्यसपछि हुन नसकेको न्यूनतम पारिश्रमिक निर्धारण समितिले 80 सालमै पारिश्रमिक निर्धारण गरेर मन्त्रालयमा पेश गरिसकेको भन्ने विषय यहाँ प्रस्तुतिकरणमा आयो। यो विषयलाई हामी थप छलफल र सहमतिको आधारमा अगाडि बढाउने म यहाँहरू समक्ष राख्न चाहन्छु। र अर्को ऐनको संशोधनको विषय पनि यहाँ राख्नुभयो, तर बुँदागत मात्रै संशोधन गर्ने भन्नुभयो। मेरो सुझाव चाहिँ के छ भने ऐन संशोधन बुँदागत गरे पनि सबै विषयमा संशोधन गर्दा प्रक्रिया सबै पुरा गर्नुपर्छ र यसले लिने समय उति नै हो। त्यसकारण केही विषयमा मात्रै संशोधन गर्दा छिटो हुने, सबै विषय संशोधन गर्दा ढिलो हुने भन्ने होइन। त्यसकारण यो ऐन अब अहिले यसो हेर्दा पनि 30 वर्ष पुरा भइसकेछ ऐन आएको, धेरै विषयहरू परिवर्तन भइसके, पत्रकारकै परिभाषा परिवर्तन हुने समय आइसकेको सन्दर्भमा यो ऐनको कार्यान्वयन प्रभावकारिता बढाउन र ऐनसँग सरोकार राख्ने व्यक्तिहरूलाई अपनत्व महसुस हुने गरी संशोधनको प्रस्ताव तयार गर्न उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो विषयमा पनि यहाँहरूले छलफल अन्तर्क्रिया गर्दाखेरि समग्रमा विषयहरू छलफल गर्ने र त्यसको संशोधन प्रस्ताव तयार गर्नुभयो भने मन्त्रालयले त्यसलाई अगाडि बढाउने नै छ। माननीय मन्त्रीज्यूको मन्त्रालयमा आएदेखि नै पुराना ऐनहरू कानुनहरूलाई परिमार्जन गर्ने र नयाँ बनाएर यसलाई कार्यान्वयनमा अगाडि जाने भन्ने रहेको छ। त्यसकारण यी विषयहरू प्राथमिकतामै परेको विषय भएको हुनाले मन्त्रालयले सोही हिसाबले अगाडि बढाउनेछ। अर्को न्यूनतम पारिश्रमिक निर्धारण समितिलाई स्रोत साधन सम्पन्न बनाउने विषय छ। अब ऐनबाटै अधिकार सम्पन्न बनाउने विषय केही समय लाग्छ। अघि उजुरीका कुराहरू, अनुगमन गर्ने कुराहरू राख्नुभएको छ। त्यो बाहेक अरू यहाँले अहिलेको ऐनले यहाँलाई दिएको अधिकार प्रयोग गर्नको लागि के कति स्रोत साधन चाहिन्छ, अहिले बजेट तर्जुमा गर्ने क्रम पनि भएको हुनाले सान्दर्भिक पनि छ यो छलफल। आवश्यकताको आधारमा कार्यक्रम प्रस्ताव गर्न म अनुरोध गर्न चाहन्छु। सामाजिक सुरक्षा कोषमा आबद्ध हुने विषयमा यहाँ हेर्दाखेरि ऐनले काहीँ पनि रोकेको जस्तो देखिएन। अघि प्रस्तुतिको क्रममा आयो, पत्रकारिताको क्षेत्रमा श्रम गर्नेलाई श्रमजीवी पत्रकार भनियो, तर श्रमिकहरू सबैलाई समेट्ने गरी अम्ब्रेला ऐन हामीसँग छ। त्यो ऐनबाट पनि जान सकिने भएको हुनाले यसमा मुख्यतः सञ्चार प्रतिष्ठानहरू संवेदनशील हुन जरुरी छ। तत्काल बढी खर्च हुने देखिए पनि समयक्रममा दायित्व चाहिँ सामाजिक सुरक्षा कोषमा जाने भएको हुनाले खास गरी सामाजिक सुरक्षा कोषले सञ्चार प्रतिष्ठानहरूलाई लक्षित गरेर केन्द्रित गरेर यो विषयमा थप छलफल कार्यक्रमहरू अगाडि बढाउन सकेको खण्डमा यो विषय यो सामाजिक सुरक्षा कोषमा आबद्धता बढाउन सकिन्छ भन्ने लाग्छ। म यो विषय पनि उहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। र अन्तिममा आजको यो कार्यक्रममा आम सञ्चार क्षेत्रलाई नेतृत्व गर्ने र यो क्षेत्रसँग आबद्ध भएका विगतदेखि नै महत्त्वपूर्ण व्यक्तिहरूको उपस्थिति रहेको छ र यो कार्यक्रमको गाम्भीर्यता र यसको महत्त्वलाई उहाँहरूको उपस्थिति र उहाँहरूको सम्बोधनले प्रष्ट पारेको छ। र यो क्षेत्रलाई व्यवस्थित बनाउनको लागि, मर्यादित बनाउनको लागि धेरै विषयहरू जोडिएका छन्। हामी छलफल त्यतातिर गयो भने लामो पनि हुन्छ, विषय डेभिएट पनि हुन्छ। यो क्षेत्रलाई मर्यादित बनाउन जरुरी छ र यसको लागि यहाँहरू सबैको सहयोग साथ जरुरी छ र त्यो सँगसँगै मन्त्रालय सधैँ यहाँहरूसँगै।